ग्वास लाग्छ हजुरहरूलाई? त्यति गोबर ग्वास छु जस्तो लाग्छ मलाई त। आफू एकदम स्मार्ट लाग्छ है। किन बोलाएको त अर्काको बुढालाई? कसको बुढा, कसको बुढा हो र त्यो? ऊ तिनवटा बच्चाको बाउ मात्रै हो, बुढा कसैको पनि होइन। त्यही भएर बिहा गरिदिन खोजेर टिकटकमा आएर भनेको ऊ चाहिँ सिङ्गल छ भनेर। Love you Tulsa, happy Dashain, bye bye, happy Dashain. मान्छेहरू किन हो र यति साह्रो गर्ने? मान्छेहरूको भिडियोमा त छ नि, हो नि, जसको बुढा भए पनि तिमीलाई चाहिँ किन बिचमा ल्याउनु पर्यो? मेरो बुढा त होइन, न मेरो बुढा हो न कसैको बुढा हो, सिङ्गल मान्छे हो। के भयो त? भोलि आउँछ, भोलि भिडियो बनाएर राख्छु, भोलि हेर्नुहोस्।
अब यस्तो हुन्छ है फेरि यो यदि यो कन्ट्रोभर्सीमा नि होइन, यदि आज मैले यो कन्ट्रोभर्सी अब मैले आज एन्ड गरिदिएँ भने सुन है, यो कन्ट्रोभर्सी एन्ड गरिदिएँ भने यदि केटी पक्ष केटा पक्षहरूले पनि ऊ पछाडि एन्ड गर्यो भने यो जित कसको थाहा छ? तुलसा अधिकारीको। म आफै घोषणा गरिदिन्छु, बुझ्यो? सत्य मान्छे लड्ने, सत्य मान्छे डराउने हो के, बुझ्यो? सत्य मान्छे डराउने हो, सत्य मान्छे अगाडि आउँछ है, झुटो मान्छेहरू डराएर पछाडि बस्ने हो। अभियसली तुलसाको जित हुन्छ नि, 100% तुलसाको जित हो नि। म तुलसाकोमा होइन, मैले भने त कति छाडा बोले होला। मिलिसक्यो, युके अस्ट्रेलिया के अरे सबै अमेरिका सबै काण्ड मिलिसक्यो है। धेरै चासो लिनु पर्दैन, मिलाइदिनु भने मिलाउँदा हुन्छ। यसले त्यसको लागि जे पनि गर्छ। अब कसले के गर्छ भन्ने थाहा छैन, केही नि होइन होइन।
आएको कुन ठाउँ नेपाल अरे? अब सबै किन भन्नु हौ मैले भाइ तिमीलाई, कुन ठाउँ कुन घर बनाउला अरे, सबै घर भन्ने नेपाल नेपाल हो। अब नेपाल चितवन हो। म त पुरै बाङ्गे देखिरहेको यार, के भएको यो मोबाइल? कसम हो नटावा।
यसलाई तिमीले परेलाले आँखा नै देख्यो दिदी, आऊ परेलाको लागि यताउता रे। ल होइन के रे सुन है, के रे अब यो दिदीलाई के भरोसा ल्याउने भन्ने कुरा छ होइन, ल्याउँछन् ल्याउँदैनन्।
मैले ल्याउने को भारत मैले चिन्दिनँ, त्यसो नहुने कुरा मलाई नजोस्देऊ है। मैले अहिले फेरि मलाई फेरि भोलिपल्ट फेरि मेरो कन्ट्रोभर्सी निकाल्छ नि यिनीहरूले, मैले चिन्दिनँ है।
अहिले भर्खर भाइ भने होइन
लास्टै हस्। मेरो 4-5वटा बिहा हो योसँग, अब 10वटा पुऱ्याउने म त।
ल्याउँदिनँ कफाडी कट मलाई आएन साँच्चै, मलाई कट गर्न आएन नआएरै हो होइन।
15 वर्षमा बिहा गरेँ, 16-17 वर्ष भइसक्यो बिहा गरेको। अब 16-17 वर्ष बिताउँछु यही मान्छेसँग, अनि त्यसपछि 10 वर्षमा पुग्नु पर्ला।
जानुकाले छोड्दै नछोड्ने भयो भनेर बुढाबुढी मिल्या भए पनि राम्रो होइन। बुढोले गएर बुढीलाई चाहिँ मिल्नु पर्यो या आएर सरी भन्नु पर्यो टिकटकमा।
कान्तिपुर
दुई दिनले मैले फेरि मान्छेहरू आइदिनेदेखि लिएर सबै बोलाउने रे कट।
रोथ्यो नि त, यस्तो डेन्जर छिन्।
कसले मैले रुवाइदिनँ, रहाएन तपाईँलाई पनि रुवाइदिन्थेँ, परेला खस्छ भनेर मात्र हो। दिदी एउटा कुरा म सोध्छु, किन आएछ तपाईँ, एउटा कुरा सोध्छु म, सरी तपाईँलाई एउटा कुरा सोध्छु, बाउ छैन आमा मात्र छ, बच्चाको के अरे जन्मदर्ता छैन भने के गर्छ त्यो खण्डमा?
बाउ छैन आमा छ, बच्चाको जन्मदर्ता छैन भने आमाको नामबाट जन्मदर्ता बन्छ,
बन्छ होइन?
बन्छ।
माइतबाटै बन्छ कि घरमै जानुपर्छ? घरपट्टि
आमाकोबाट बन्छ कि आमाकोबाट, बाउ नभए पनि अहिले जन्मदर्ता थाहा छैन कसको बनाउनु पर्यो।
कसको बनाउनु पर्यो रे? होइन छ त्यस्तै कुराहरू, तपाईँलाई थाहा नि त, नानीहरू छ नि तपाईँको धेरै।
हेलो कैसे हो, खाना खाए आपने? अल बन्छ आमाकोबाट।
तपाईँको भरोसा बोलेर हो? हो
म यो विषयमा म क्षमा गर्नु होला, मलाई माफ गर्नु होला सबैजनाले। अब यही माफ गर्नु होला भनेको चाहिँ ट्याक्क रेकर्ड गरेर राख्छन् अनि आइसरले माफी माग्यो भन्छन्। यहाँ रेकर्ड गरेर राख्ने कति छ नि यहाँनिर। गर्नु होला। म यो विषयमा अब म केही बोल्न चाहेन, किनभने यहाँ दालमा कुच कुच काला है।
बहुत कुछ काला।
लास्टमा यस्तो एउटा कुरा थाहा छ, बुढाबुढीको झगडा परालको आगो भन्छन् नि, बाहिर मान्छे बोल्यो भने त्यो मान्छे दुश्मन हुन्छ जस्तो लागिसक्यो मलाई यहाँनिर होइन। That's why
अनि के भने अनि
म त केही बोले होइन अहिलेसम्म, म त केही बोले छैन अहिलेसम्म। जानु मिलाउन खोजेको के के गर्न खोजेको
म बोले भने म सिद्धाउँछु नि कुरा, म बोले म सिद्धाउँछु नि कुरा, किन त त्यतिकै? मैले त घोषणा गर्नु त बाँकी नै छ नि यहाँ। मैले बिहान अघि नै के भनेको थिएँ नि, मैले अघि नै लाइभमा त्यहाँ केही न केही फिसी छ अब चाहिँ भन्ने कुरा मैले भनेको थिएँ नि त होइन? केही न केही चाहिँ त्यहाँनिर अलमल केही न केही त छ भन्छ दिदी। अहिले ब्रदर भने होइन, ब्रदर भने होइन रे तपाईँको।
को
भरतले तुलसी मैयालाई कता लगाइदिएको अरे?
नपढ न हो, नपढ नपढ, यहाँ नि बिहा मलाई यो नलेख है, यो एम थापा भन्ने मैले मेटाउनु
कन्क्लुजन म निकाल्छु, मैले त त्यो भरतको पुरै रिप्लाई दिन बाँकी छ होइन? अनि त्यसपछि यदि रबिनाले सबै नाटक गर्न आएको रहेछ भने त तुलसाको सपोर्टमा बोल्ने मै हो। फेरि तुलसाले सबै गेम रचेछ भने त सबै म आफ्नो लागि बोल्छु, बुझ्नुभयो? म फेरि त्यस्तो मान्छे हो, फेरि जातदर मान्छे हो। फेरि मैले पहिले भनेको छु, म घिसारेर मैले एउटा न एउटा कन्क्लुजन त लान्छु लान्छु। रबिनाले के भन्दैछ दिदी अहिले अरे? रबिना अघि नै मैले अलिकति समय फोन गर्दा चाहिँ रोइरहेको थिएँ
के भन्नु
है। रबिना अलिकति अगाडि उ गर्दा चाहिँ रोइरहेको थियो होइन, रोइरहेको थियो। अब उसलाई पनि अब उसको नि त्यो टिकटक क्लिपहरू भाइरल गराइदियो नि त उसको।
खै त रबिना, खै त, खै रबिना खै
सिमरिया को हजुरको थाहा छैन, मैले चाहिँ भिनाजु भन्थेँ, थाहा छैन को हो।
कुन क्लिपले रोइरहेको थियो? कुन क्लिपले? ए कोमलिकावाला क्लिपले?
कुन हो कोमालिका?
त्यो कोमलिकावाला थियो नि एउटा।
दिदी म एउटा कुरा सोध्छु कि तपाईँले आफ्नो बुढालाई सेयर गर्न सक्नुहुन्छ कसैसँग?
तिमीले सेयर भएको देखियौ? देखियौ?
म त यो दिदीको आँखा हेरेको हाँस उठ्छ कि कसम भनेको। तपाईँले गर्न सक्नुहुन्छ आफ्नो बुढालाई सेयर?
मलाई क्वेसन नगर है। मेरो बुढालाई त तिमीले मन्दिरमा राखेर पूजा गरे पनि ऊ हुन्छ। मेरो बुढाको त कुरा कसैले पनि गर्नै मिल्दैन काहीँ पनि। मेरो बुढालाई कसैले काहीँ, मेरो बुढा त टपक्क उचालेर भगवान्लाई हटाएर मेरो बुढालाई राखेर पूजा गरे हुन्छ क्या, बुझ्यौ?
होइन, मैले जस्ट सोध्नु पनि नपाउनु, सेयर गर्न सक्नुहुन्छ मैले सेयर गर्न सक्नुहुन्छ कि हुँदैन भनेर सोधे मात्र हो, बहिनी भएर सोधेको। सोध्नु भन्नु न, सक्नुहुन्छ हुन्न कसैसँग? कसैले तपाईँको बुढाले एउटा म्यासेज गरेको हेर्न सक्नुहुन्छ हुँदैन?
अँ मैले त रिप्लाई दिन्छु।
कतिसम्म गिर्छ्यौ है दिदी जित्नलाई, भरतलाई सही बनाउनु त कति गिर्छ्यौ होइन?
फेरि यो कुरा यो भरत भन्ने मैले चिनेकै छैन, यो भरत भन्ने मान्छे को हो के हो? सपना भन्ने तिम्रो कोही उ थियो?
ए मेरो सपना विपना मेरो सबै मेरै हो है।
लास्ट कमेन्ट हाने। अनि होइन यस्तो होइन, मैले आज कुरा के क्लियर गर्छु भने म कसैको नि पक्षमा होइन, म तुलसाको पक्ष पनि होइन, म कसैको नि पक्ष होइन।
सपना
मैले चाहिँ जानुकाले कुरा उठाएको भएर चाहिँ के रहेछ त्यो यो कुरा भनेर चाहिँ म जस्ट जोइन मात्रै भएको हो। अनि अर्को कुरा चाहिँ त्यो के हुन्छ अरे त्यो के अरे नाम के
भरत सिमरिया
भरतको बुढी, भरतको बुढी हो।
ए रबिना।
रबिना सिस चाहिँ भिक्टिम हो भने चाहिँ न्याय पाउनु पर्यो होइन, बच्चाहरूलाई पनि उ गर्नु पर्यो। अनि प्लस अनि तुलसाको चाहिँ यत्तिकै बिना कारणले चरित्र हत्या गरिरहेको छ भने तुलसाले चाहिँ सबलाई एक एक खोजी खोजी गर्न यिनीहरूलाई कानुनी दायरामा उभ्याउनु पर्यो होइन।
होइन, यो सबै यो भित्र बुढाबुढीको खेल रहेछ नि रहेछ भने त भोलि त तुलसाको सपना बोल्ने मै हो।
अनि अहिले बिचमा चाहिँ म किन उ गर्नु पर्न खोजिनँ भनेपछि यता बुढा बुढीको झगडा परालको आगो बुढा पागल त्यसै भनेको नि होइन, यता बुढाबुढी मिलेर लास्टमा चाहिँ सबभन्दा बोल्ने चाहिँ जानुका हो, जानुकालाई नै पर्छ क्या यहाँनिर।
सुन्नु न, जानुकालाई हल्लाउने मान्छे आजसम्म पैदा भएन, जानुकालाई कसैले केही गर्न सक्दैन भने के?
त्यही भएर अलिकति दुब्लाउनु गर त्यहाँ, अलिकति कम खाऊ।
किन दुब्लाउने म? यतिको ज्यान देखेन भने त कोही तर्सिँदै तर्सिँदैन।
अनि होइन होइन यस्तो जानुका साँच्चै भनेर बुढाबुढी भोलि तिमीले
तिम्रो जस्तो त्यो हो त, तिम्रो जस्तो ओठ चुसेको आँखा सुकेको त्यस्तो हो र हाम्रो।
भोलि तिमीले जुन बुढालाई उ गरिरहेको छौ, जुन बुढीको पछि लिइरहेको छौ नि, बुढाबुढी मिलेर तिमीलाई बाई आउट गराइदिन्छ, बाई बाई गर्छ। त्यो कन्डिसनमा के गर्छौ?
अनि मैले बाल भयो त झन् मेरो कारणले गर्दा बुढाबुढी मिल्यो भने त म ढुक्क होइन र।
तिम्रो कारणले कसरी हुन्छ? तिम्रो कारणले कसरी हुन्छ?
किन त मैले काण्ड ल्याइदिन्छु भने डराएर पहिले मिल्न ला होला नि त।
पाण्डा तिमी बोल्नुभन्दा अगाडि आइसकेको हो यो कुरो।
हो आउँछ आउँछ, को थियो? सबैजना लुङ्गी मुनि के अरे ऊ हालेर बस्ने थियो।
काण्ड
मिल्यो त हामीले झन् आनन्द, हामीले मिलाउनै खोजे हो।
त्यस्तो हो।
अनि त्यस्तो मिल्ने बुढो चाहिँ त्यस्तो भरतेलाई त मैले छोडिदिएँ, त्यस्तो मिल्ने बुढा चाहिँ मेरो बुढी खत्तम भनेर किन आएको रे मिडियामा? ए मेरो बुढी नै होइन, एक लड्की ने बदनाम गरायो भने चाहिँ किन आएको रे?
तुलसालाई हेप्नु होइन, तुलसालाई हेप्न त्यतिकै कहाँ पाइन्छ भने तुलसालाई यदि यो कुरामा चाहिँ
पहिला मेरो कुराको एन्सर देऊ न दिदी।
यस्तो हो र रबिनाले अब पनि प्रुफ लिएर आएन भने त तुलसा त सिधै कानुन हिसाबमा गयो हुन्छ नि त, यदि प्रुफ ल्याएन भने।
गयो हुन्छ त, सुन्नु न, गयो अब उता बुढाबुढी मिल्यो भने होइन, बुढाबुढी मिल्यो भने होइन, तपाईँले अहिले आफै
अनि किनभने यति चरित्र हत्या भएको छ नि यहाँनिर, तुलसाको कति चरित्र हत्या भएछ भन्ने कुरा त सबैले देखिरहेको छ नि। यदि हैन्छ भने है, हैछ भने चाहिँ तुलसा पनि सजायको भागीदार हुनु पर्यो होइन। यदि हैन्छ भने चाहिँ तुलसाले चाहिँ सबलाई हाल्नुपर्छ क्या। उसले प्रुफ ल्याएन भने त सिधै होइन नि, प्रुफ हुनु परेन। बिना कारण एउटाले
प्रुफ हुनलाई शनिबार आइतबार त कुर्न देऊ न। तिमी पनि के हो र भनेको, आजको आज फैसला सुनाउन पनि के सुपर प्रायोरिटी फैसला हो र यो?
के हुन्छ? शनिबार आइतबार के हुन्छ? प्रुफ आउँछ?
के हाम्रो मेरो छुट्टी हुँदैन, हामी जानु पर्यो नि यहाँबाट उहाँ ट्राभल गर्नु परेन,
ए तिमी गएपछि प्रुफ आउँछ?
अनि मैले गएर हेर्नु पर्यो नि, त्यही कुराहरू कुरेर बसेँ होइन। अचम्म रहेछ।
ए
पहिला सुरुमा सुन्नु, त्यो तिनीहरू बुढाबुढी मिल्ने भयो, त्यो बुढोले भरत ल्याएर किन नेपाली समाजमा आएर रमिता गर्यो त्यसले? हँ,
नेपालीमै आएर त चिच्चायो नि त सबै, नेपालीमै आएर गएपछि कहाँ नेपाली समाजमा कहाँ गयो?
को चिच्चा थियो? हामी त चिच्चाकै थिएन, को चिच्चा थियो र? हामी चिच्चा थियो र? होइन, म फेक सेक ल्याउँदैन। हामी चिच्चा थियो त, हामी चिच्चा थियो त।
मलाई त लाग्छ यो रबिना भन्ने अर्को कुरामा लागेको यस्तो गरेको जस्तो लाग्छ मलाई त भन्नुहोस्।
रबिनालाई चाहिँ युज चाहिँ राम्रो गरेको थियो होइन, अब हेरौँ युज गरेर रहेछ नि।
रबिनालाई अरूले उचालेको अरू केही होइन। बुढा अहिले दुई दिन बोल्दिन पर्छ, रबिना आफै पछि हटेर त्यहाँबाट भोलि जानुकालाई औँला उठाएन भने त हेरेर होला।
छै यो जानुका कस्तो चोखाले चाहिँ लजाएर बस्नु पर्ने त।
रबिनाको भिडियो बनाउँदा रबिना।
मलाई औला।